वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। काठमाडौँको मिन भवनमा रहेको यातायात व्यवस्था विभागको कार्यालयमा आज बसेको बैठकले मानिसहरू घर जाने क्रम भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुल्ला गर्न आवश्यक नभएको निष्कर्ष निकालेको छ। जेनजीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा भएपछि विद्यार्थीहरू घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वाँतले जानकारी दिए। उनले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि बताए। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा मानिसहरूलाई सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षसँग छलफल गरिएको बताए। बैठकमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त रजौरेले दशैंमा यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकेको बताए। उनले दशैंमा यात्रुलाई ठग्नेहरूमाथि कारबाही हुने चेतावनी समेत दिएका छन्।